बजेटमा अर्थमन्त्री निरीह अर्थमा पुगेर रातभर भौतिकको टोलीले 25 अर्बको नयाँ कार्यक्रम समावेश गरे भन्ने समाचार शीर्षक छ। यो समाचार शीर्षकका लागि उहाँलाई पुरस्कृत गर्ने घोषणा गरेका छौँ। पुरस्कृत व्यक्तित्व भागवत भट्टराईलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा अझ यस क्षेत्रमा थप क्रियाशील भएर काम गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को एउटा यो प्रिन्ट विधामा एकजना लिगमा काम गर्नुहुन्थ्यो, उहाँको यो गुणस्तर जाँच गर्ने मोबाइल भ्यानसँग सम्बन्धित दर्जनौँ समाचारहरू छन् र त्यो समाचारमा चाहिँ उहाँले सुरुमा खोजी गर्ने, उत्खनन गर्ने र त्यसलाई विषयलाई उठान गरेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याएर एउटा ठुलो इम्प्याक्ट जेनेरेट गर्ने भूमिका निर्वाह गर्नुभएको छ। त्यो योगदान छ उहाँको। उहाँको नाम हो कौशिला कुँवर। उहाँलाई जोरदार ताली बजाएर सम्मान गर्ने अवसर यहाँहरूले पनि उपलब्ध छ। म उहाँलाई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई उक्त पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को पुरस्कार छ, पाउनुभएको छ यो बाह्रखरीमा कार्यरत कमल धितालले। उहाँ कमल धिताललाई पनि म हार्दिक बधाई दिन चाहन्छु। उहाँले चाहिँ ठुला आयोजनामा चिनिया ठेकेदार ठेक्का लिने तर अलपत्र पार्ने एउटा यो समाचार लेख्नुभएको छ र हामीले विभिन्न दाबी गरिएका थुप्रै समाचारहरूमध्येबाट डिजिटल मिडिया अन्तर्गत यो पुरस्कार घोषणा गरेका छौँ, उहाँलाई छनौट गरेका छौँ र उहाँलाई पनि हार्दिक गर्छु। प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। अब एउटा यो महत्त्वपूर्ण र सेजनको गौरवसँग गाँसिएको अत्यन्तै महत्त्वपूर्ण पुरस्कार छ र त्यो मूल पुरस्कार पनि हो। यो 1 लाख रुपियाँ राशिको पुरस्कार छ। यसलाई हामीले महत्त्वपूर्ण सम्मान र पुरस्कारको रूपमा स्थापित गरेका छौँ। म शरद ओझालाई हार्दिक बधाई दिन चाहन्छु। यो पिङ्कमाण्डुमा प्रकाशित राज्यलाई अर्बौं नोक्सानी पुर्याउने गरी अर्थमन्त्री पुनले कसको स्वार्थमा गरे तफा सन्ताउन्नमा छेडखानी। यहाँलाई बधाई छ। अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्रीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भएर थप जिम्मेवारीपूर्वक काम गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यस कमिटीमा रहेर यो छनौट समितिलाई सहयोग गर्नुहुने मेरा छनौट समितिका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो यो जिम्मेवारी सकिएको हुनाले म आफूलाई यहीँ आफ्ना कुराहरू यो घोषणाको जानकारी गराएर सकेर म आफू बिदा हुन चाहन्छु। यहाँहरूसँग धन्यवाद।
धन्यवाद सेजन अवार्ड छनौट समितिका संयोजक र सम्पूर्ण जुरी टिमलाई र आज पुरस्कृत अब्बल आर्थिक पत्रकारहरूका लागि पनि अत्यन्त धेरै धेरै बधाई अनि शुभकामना, प्रगतिको कामना पनि। अब भने हामीले मन्तव्यको क्रममा केही स्लाइडली चेन्ज गरेका छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूको अत्यन्त एउटा महत्त्वपूर्ण मिटिङमा जानुपर्ने भएको हुनाले म माननीय